सरकारले बुधबार आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गर्दैछ। बजेट निर्माणका क्रममा विज्ञहरूका तर्फबाट आएको सुझाव र निजी क्षेत्रको माग लगायतका विषयलाई सम्बोधन गर्दै अर्थ मन्त्रालयले बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। विभिन्न क्षेत्रका विज्ञहरूसँग सुझाव, राजस्व नीति, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, भन्सार महसुल, गैरकर र सातै प्रदेशका सांसदहरूसँगको सुझाव सहितको काम सकिएको अर्थ मन्त्रालयले जनाएको छ।
हाम्रो यहाँ एउटा प्राविधिक रूपमा पनि एउटा बजेट तयारी समिति, बजेट लेखन समिति, यी सबै कामहरू चाहिँ सबै यो प्रतिवेदन दिने, सुझाव दिने, यी सम्पूर्ण कामहरू सकिसकेको छ।
राष्ट्रिय योजना आयोगले आर्थिक वर्ष 2076-77 का लागि 14 खर्ब 93 अर्ब 90 करोड रुपैयाँको बजेट सिलिङ तोकेको छ। साथै अर्थ मन्त्रालयले रातो किताब, सेतो किताब पनि निकालिसकेको छ। राजस्व परामर्श समिति प्रतिवेदन, सार्वजनिक संस्थानको विवरण, आर्थिक विधेयक, आर्थिक सर्वेक्षण, बजेट स्रोत पुस्तिका, मन्त्रालयगत प्रगति विवरण, राष्ट्र ऋण उठाउने ऐन लगायतका काम पनि सकिएको जनाइएको छ।
बजेट स्रोत पुस्तिका, प्राविधिक सहायता र चाहिँ अन्य सहायताको विवरण भएको चाहिँ पुस्तिका, यस्तै हामी सेतो किताब पनि भन्छौँ, मन्त्रालयगत प्रगति विवरण, अनि त्यसपछि आर्थिक ऐन, विनियोजन ऐन, राष्ट्र ऋण उठाउने ऐन लगायत थुप्रै करिब करिब 1.5 दर्जनभन्दा बढी प्रकाशनहरू यो बजेट सँगसँगै हामीले तयार गर्नुपर्ने हुन्छ।
अर्थले वैदेशिक ऋण र सहायताका लागि पनि छलफल सहित प्रतिवेदन तयार गरिसकेको छ। मुलुकमा संघीयता कार्यान्वयनमा आएसँगै अहिले तीन तहको सरकारको कुल खर्च, राजस्व परिचालन र लक्ष्य प्राप्ति, ऋण आकलन गरी विभिन्न लक्ष्य केन्द्रित बजेटको सम्पूर्ण तयारी भइसकेको अर्थ मन्त्रालयले जनाएको छ।